नमस्कार, संचार समाचारमा स्वागत छ। म सङ्गीता पुरी। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। दर्ता भएको 32 महिनापछि संसदमा एमसीसी टेबल सम्झौता टेबल गरेर फागुन 12 गतेसम्म संसद स्थगित। एमसीसी टेबल भएपछि प्रधानमन्त्री देउवाको प्रतिक्रिया अब पास हुन्छ। एमसीसी टेबल गर्दा सत्तारूढ संसदकै विरोध। यो देश कानुनी शासनबाट चल्छ कि विदेशीको धम्कीबाट, संसद भीम रावलको प्रश्न। रुसले युरोपमा 1945 यताकै ठूलो युद्धको तयारी गरेको बेलायती प्रधानमन्त्रीको आरोप। अब समाचार विस्तारमा। एमसीसी र नेपाल सरकार बीचको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट संसदमा दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा टेबल भएको छ। अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले सम्झौता अनुमोदनका लागि टेबल गरेका हुन्। 2053 असार 30 गते तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराएका थिए। त्यसपछि भने तत्कालीन सत्तारूढ दल नेकपाभित्रकै किचोलोका कारण एमसीसी अनुमोदन प्रक्रिया अघि बढ्न सकेन। बरु नेकपाका नेताहरू बीच दूरी बढ्दै गयो। नेकपा विभाजित भयो, तर संसदमा एमसीसी अनुमोदनका लागि दर्ता गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ताबाट बाहिरिए। उक्त बैठकमा एमसीसीका कट्टर विरोधी एकीकृत नेकपा समाजवादीका सम्मानित नेता झलनाथ खनाल र माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई भने बोलाइएको थिएन। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता टेबल गरेपछि प्रतिनिधि सभा बैठक 4 दिनका लागि स्थगित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभा बैठक प्रस्ताव पेश गरेपछि सभामुख अग्निप्रसाद देवकोटाले फागुन 12 गतेसम्मका लागि बैठक स्थगित गरेका हुन्। एमसीसी सम्झौता संसदमा पेश हुँदा नेकपा एमालेका सांसदहरूले नाराबाजी गरिरहेका थिए भने नेकपा माओवादी केन्द्रका कतिपय सांसदहरू पनि उठेर नाराबाजी गरिरहेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी अब पारित हुने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि कर्मचारीहरूसँग कुरा गर्दै उनले अब पारित हुने बताएका हुन्। प्रतिनिधि सभाको बैठक सकिएपछि बाहिर निस्किने क्रममा सञ्चारकर्मीहरूले उनलाई एमसीसी कहिले पास हुन्छ भनी प्रश्न गरेका थिए। जवाफमा उनले भने अब पास हुन्छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि टेबल गरेका थिए। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले एमसीसीलाई कार्यसूचीबाट खारेज गर्नुपर्ने बताएकी छन्। संसद बैठकमा बोल्दै पौडेलले एमसीसीलाई खारेज गर्नुपर्ने बताएकी हुन्। एमसीसी खारेज गर्नुपर्छ, यो एउटा पार्टीको मात्र होइन, सम्पूर्ण नेपालीको आवाज हो, उनले भनिन्। नेपाल रहे पार्टी रहन्छ, देशै नरहे कसैको पनि अस्तित्व रहँदैन। एमसीसीलाई फिर्ता पठाउँदा नै देशको हित हुने उनको भनाइ छ। नेपाली जनताको आवाजको सम्मान गर्न पनि सभामुखसँग उनले आग्रह गरिन्। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता कुनै पनि हालतमा संसदमा टेबल गर्न नहुने बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा उनले एमसीसी टेबल गर्ने विषय कार्यसूचीमा कुन कानुन अन्तर्गत राखेको भन्दै सभामुख अग्निप्रसाद सापकोटालाई प्रश्न गरे। यो देश कानुनी शासनबाट चल्छ कि विदेशीको धम्कीबाट चल्छ, रावलले भने। हाम्रो संविधान कानुन मिचिने स्वतन्त्र परराष्ट्र नीतिमा धावा बोल्ने परियोजना टेबल गर्न हुँदैन। नेता रावलले राजनीतिक दलको बीचमा सहमति नभएको र प्रतिपक्ष दलले संसद अवरोध गरेको तथा सत्ता गठबन्धनमा कुरा नमिली कसरी टेबल हुन्छ भन्दै प्रश्न गरे। चाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 400ले बढेर रु 96,500 तोकिएको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 96,200मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 96,000 कायम भएको छ। यसको मूल्य बिहिबार प्रति तोला 95,600 तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला रु 10ले वृद्धि भएर रु 1,305 कायम भएको महासंघले जनाएको छ। साताको पहिलो दिन आज सेयर बजार घटेको छ। आइतबार सेयर बजारको परिसूचक 39.4 अङ्कले घटेर 1693.20 पुगेको हो। दिनभरमा जम्मा 230 कम्पनीको 71,22,299 सेयर किनबेच हुँदा 4 अर्ब 8 करोड 64 लाख 74 हजार 828 रुपैयाँ 32 पैसाको कारोबार भएको छ। कारोबार भएका कुल कम्पनीमध्ये 171 कम्पनीको मूल्य घटेको छ भने 17 कम्पनीको मूल्य बढेको छ। बाँकी 3 कम्पनीको मूल्य स्थिर छ।
बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले रुसले सन् 1945 यताकै ठूलो युद्धको तयारी गरेको बताएका छन्। प्रधानमन्त्री जोन्सनले युरोपमा सन् 1945 यताकै ठूलो युद्धका लागि रुसले तयारी गरेको तथ्य देखिएको बताएका हुन्। सबै संकेतले एक हिसाबबाट उक्त योजना सुरु भएको देखाउँछन्, जोन्सनले भने। खुफिया एजेन्सीबाट प्राप्त जानकारी अनुसार युक्रेनको राजधानी किएभलाई घेराबन्दी गर्ने गरी रुसले हमला गर्न चाहेको उनको भनाइ थियो। सबैले युद्धबाट हुने मानवीय क्षतिलाई बुझ्न पर्ने पनि जोन्सनले बताए। सबैले मानव जीवनले चुकाएको मूल्य बुझ्न जरुरी छ। विश्व नेताहरूको एक सुरक्षा सम्मेलनमा भाग लिन म्युनिख पुगेका उनले भने। अमेरिकी सरकारले पछिल्लो अनुमान अनुसार रुसले युक्रेनको सीमा नजिकै 1,69,000देखि 1,90,000 सैनिक तैनात गरेको छ। यही भएर अमेरिकी राष्ट्रपति जो बाइडेनले केही दिनभित्र रुसले युक्रेनमा हमला गर्न सक्ने आकांक्षा व्यक्त गरेका छन्। आजलाई सञ्चार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। दर्ता भएको 32 महिनापछि संसदमा एमसीसी टेबल सम्झौता टेबल गरेर फागुन 12 गतेसम्म संसद स्थगित। एमसीसी टेबल भएपछि प्रधानमन्त्री देउवाको प्रतिक्रिया अब पास हुन्छ। एमसीसी टेबल गर्दा सत्तारूढ संसदकै विरोध। यो देश कानुनी शासनबाट चल्छ कि विदेशीको धम्कीबाट, संसद भीम रावलको प्रश्न। रुसले युरोपमा 1945 यताकै ठूलो युद्धको तयारी गरेको बेलायती प्रधानमन्त्रीको आरोप। हवस् त, आजलाई सञ्चार समाचार सकियो। ताजा समाचारका लागि सञ्चार पार्टी समाचार हेर्दै गर्नुहोला। नमस्कार।